लसो फ्याफुल्ला, नमस्कार यहाँहरू सबैजनालाई। आज फेरि म एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। आज चाहिँ विषयवस्तु अर्कै रहेको छ। विगत धेरै समय भनौँ न 2-3 महिनादेखि नै पेन्डिङमा रहेको यो समस्या छ। हाम्रो केआई नेपालको भाइ नवीन जोशीबाट दिल्लीबाट पठाउनु भएको यो समस्या केस छ। चाहिँ उहाँ त्यो के हो भन्दाखेरि एउटा बालक विगत 10 वर्षदेखि दिल्लीमा हराइरहेको अवस्था, अहिले त्यो बच्चा 16 वर्षको भइसकेको छ। 16 वर्षको बच्चा भइसकेपछि उसलाई हाम्रो केआई नेपालको भाइ नवीन जोशीले भेटाउनु भएको दिल्लीमा। त्यो बच्चा, त्यो बालक चाहिँ आफू 6 वर्षको हुँदाखेरि हुनसक्छ उसको बाबा आमाले दिल्लीमा इन्डियामा जाँदाखेरि चाहिँ बच्चा त्यो हराएको हुनसक्छ है। अब त्यो बच्चाले अहिले घर भनेको नेपाल मात्रै जान्दछ अनि उसको बाबा आमाको नाम जान्दछ र ऊ आफ्नो एउटा भाइ, एउटा दिदी, एउटा दाजु भएको मात्रै स्मरण छ। त्यो अरू केही पनि थाहा छैन। उसलाई यति मात्रै थाहा छ मेरो घर नेपाल हो भनेर, तर नेपालको कुन ठाउँको हो भन्ने कुरा उसलाई थाहा छैन। त्यसैले गर्दाखेरि अब यो ठाउँकै हो भनेर थाहा भएको भए एकदमै हामीलाई सजिलो हुन्थ्यो। तर यो एकदमै त्यो बाबु चाहिँ यो ठाउँको हो भनेर उसलाई थाहा नभएकोले गर्दाखेरि चाहिँ अब आशा म गर्दछु यहाँहरूले यो भिडियो, यो लाइभलाई सक्दो सेयर गरेर नेपालको जति जसको हातमा मोबाइल छ, जसको हातमा यो बच्चाको फोटो पुग्छ, उहाँहरूले सबैले यो भिडियो सेयर गरेर, यो लाइभ सेयर गरेर उनको हराएको, जसको छोरा हराएको छ ती बाबा आमालाई सम्पर्कमा ल्याउनलाई यहाँहरूले सक्दो सहयोग गरिदिनु हुनेछ भनेर मैले ठुलो अपेक्षा लिएको छु। बालक रहेको छ यो, म यहाँहरूलाई देखाउन चाहन्छु। बालक यो रहेको छ, यहाँ हेर्नुहोस्, बालक यो रहेको छ। विगत 10 वर्ष पहिले हराएको, ऊ 6 वर्ष हुँदाखेरि यो बच्चा हराएको रहेछ इन्डियामा। अहिले दिल्लीमा, इन्डियाको दिल्लीमा उनलाई फेला परेको छ हाम्रो केआई नेपालको भाइ नवीन जोशीले। बाबु यही रहेको छ। यो फोटोलाई राम्रोसँग हेरिदिनु होला। कसैको छर छिमेकीमा कसैको बच्चाहरू हराएको छ भने यहाँहरूले सक्दो सहयोग गरिदिनु होला। यो अनुहार भएको बच्चा बाबु कतै कसैको छरछिमेकमा, यहाँहरूको छरछिमेकमा कसैको हराएको छ भने कृपया यहाँहरूले मेरो इनबक्समा आएर सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो बाबु 6 वर्षको हुँदाखेरि हराएको रहेछ। अहिले यो बाबु अहिले 16 वर्षको भइसकेको छ। यो फोटो राम्रोसँग हेर्नुहोस् है। यहाँहरूले सक्दो सेयर पनि ग्रुपहरूमा, पेजहरूमा र युट्युब फलोवर्सहरू जो जति हुनुहुन्छ यहाँहरूले सक्दो सेयर गरेर हैन सम्बन्धित ठाउँमा उनको बाबा आमाको ले चिन्ने गरेर यहाँहरू सबैजनाले सेयर गरिदिनु होला। यहाँहरूको छरछिमेकीमा कोही यस्ता बाबुहरू बच्चाहरू कोही हराएको छ भने हुनसक्छ उहाँहरूलाई हामीले सम्पर्क गराइदिन सक्छौँ कि भन्न चाहन्छु। र 10 वर्षदेखि हराएको, नाम चाहिँ अनिल रहेको छ। उनको नाम, त्यो बाबुको नाम अनिल रहेछ। अनि उसको बाबाको नाम प्रकाश रहेछ, आमाको नाम मनसरा देवी। यति त याद रहेछ त्यो बच्चालाई बिचरा। बाबाको नाम प्रकाश, आमाको नाम मनसरा देवी, ठेगाना नेपाल मात्रै भन्न याद आउँछ उनलाई। दाजु एउटा मात्रै रहेको र नाम थाहा नभएको, दिदी एउटा मात्रै भएको र नाम थाहा नभएको हुनाले गर्दाखेरि यहाँहरूले सक्दो यो भिडियो, यो लाइभ, यो फोटो भएको बच्चा बाबुको फोटो यहाँहरूले सक्दो सेयर गरिदिनु होला। यो बाबुको फोटो सक्दो सेयर गरिदिनु होला। यहाँहरूको छरछिमेकीमा कुनै बच्चा बाबु बालक हराएको छ भने यहाँहरूको यो अनुहार परेको बाबु, यो अनुहारको जस्तो भएको बाबु हराएको छ कोही कतै भने यहाँहरूले मसँग मेरो इनबक्समा सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर म केआई नेपाल दिल्लीको सम्पर्क समिति को हाम्रो के अरे यो भाइ नवीन जोशीको नम्बर पनि दिन चाहन्छु। +91 है 9716293602 यो नम्बर रहेको छ। 91 97 हैन 16 29 36 02 यहाँहरूले टिप्नु होला। त्यसै गरेर काठमाडौँमा रहेको छ 15 53 33 18।
यो रहेको छ। यदि यहाँहरूलाई यो नम्बरमा सम्पर्क गर्न अलिकति अप्ठ्यारो छ भने यहाँहरूले सिधै मेरो इनबक्समा सम्पर्क गरेर पनि यहाँहरूले डिटेल बुझ्न, डिटेल लिन सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ। र यहाँहरूको छरछिमेकमा कुनै बालक हराएको छ भने सिधै यहाँले मसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ भन्न चाहन्छु। यहाँ यही हो, विगत 10 वर्ष पहिले हराएको बालक इन्डियामा र अहिले 16 वर्षको हुँदाखेरि उसलाई केआई नेपालको भाइहरूले भेटाएको छ। र अहिले उहाँहरूकै उसमा रेखदेखमा त्यो बच्चा बाबु बालक रहेको जानकारी गराउन चाहन्छु। हाम्रो नवीन जोशी भाइहरूकै रेखदेखमा उहाँ रहेको, यो बाबु रहेको जानकारी गराउन चाहन्छु। नाम रहेको छ अनिल रहेको छ उनको, अहिले 16 वर्षको भइसकेको छ। उनको बाबाको नाम प्रकाश र आमाको नाम मनसरा देवी। नेपाल घर थाहा नभएको होइन छ। उनको एउटा दाजु एउटा दिदी मात्रै भएको उनलाई ज्ञान छ। 6 वर्षको बच्चाले यति पनि याद गरेको रहेछ है। त्यसैले अब ठुलो भयो ऊ, 16 वर्षको भयो, आफ्नो देश आफ्नो बाबा आमा उनलाई याद आयो, तर जाने कहाँ है थाहा छैन, घर कहाँ के कसो नेपाल मात्रै थाहा छ, तर कहाँ हो के हो केही थाहा छैन। त्यसैले गर्दाखेरि उहाँले नवीन जोशी भाइले विगत 2-2.5 महिनादेखि नै मलाई यो कुरा राखिदिनु भनेर बारम्बार भनिराख्नु भएकोले गर्दाखेरि चाहिँ आज बल्ल मैले मौका पाएँ। त्यसै गरेर विगतमा पनि हामीले एउटा के अरे दिक्तेलको हो क्यारे सायद त्यो भाइलाई हामीले बाबुलाई भेटाउन मद्दत गरेको थियो, दिल्लीमा भेटाएको थियो। त्यसै गरेर यो नाबालक 16 वर्षको अनिलको बाबा आमालाई मनसरा देवी र प्रकाश उनको बाबा आमा सम्पर्कमा ल्याउनको निमित्त जद्दोजहद सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु ताकि उनको एउटा छोरा होइन नाबालक बाबुलाई भेट्नको लागि, भेटाइदिनको लागि, उनको परिवारसँग सम्पर्क गराइदिनुको लागि यहाँहरू सबैले सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो पनि एउटा कल्याणकारी काम हो भन्न चाहन्छु, एउटा मानवीय काम हो। कसैको बाबु हराएको छ, छोरा हराएको छ, बिचराहरूलाई उनको बाबालाई उनको आमालाई त अब आश पनि मरिसक्यो होला छोराको लागि है, तर पनि छोरा जीवितै छ भन्ने कुरा उहाँहरूलाई थाहा छ, थाहा छैन है। त्यसैले गर्दाखेरि यहाँहरूको एउटा सेयरले, एउटा सेयरको सहयोगले अथवा यो फोटो जो जसले हेर्नुभएको छ उहाँहरूले चाहिँ के अरे यदि यहाँले एउटा जो जसले यो बाबुको अनुहार लाई चिन्नु भएको छ, त्यो छरछिमेकमा कोही छ भने यदि यहाँले सक्दो सहयोग गरिदिनु होला उनको बाबा आमालाई सम्पर्कमा ल्याउनु लागि। तपाईँको एउटा सहयोगले गर्दाखेरि आज यो बाबुको चाहिँ आफ्नो परिवारसँग भेटाउनुको लागि होइन ठुलो सहयोग मिल्नेछ। यहाँहरूले सक्दो सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई विशेष गरेर पेजमा होइन ग्रुपहरूमा के राखिदिएर चाहिँ उनको परिवारसँग भेटाइदिनु, मिलन गराइदिनु, पुनर्मिलन गराइदिनुको लागि एकदमै अनुरोध गर्न चाहन्छु। र युट्युबको साथीहरूले पनि मेरो मात्रै होइन, यहाँहरूले आफ्नो मिडियाको युट्युबहरूमा पनि यो के अरे बाबुको फोटो राखेर यो लाइभ राखेर चाहिँ यहाँहरूले सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र विशेष गरेर अहिले अलिकता भन्न चाहेँ, सामाजिक सञ्जालमा एकदमै फेक आइडीको बिगबिग छ र त्यसमा यहाँहरू कसैले पनि एउटा विशेष गरेर म्यासेन्जरमा आएको फोटो लिकहरू कसैले पनि त्यो नगर्नुहोस् है। र आफ्नो फोटोहरू विशेष गरेर फोटो ट्याग कुनै पनि साथीहरूलाई, आफ्नै परिवारभित्रकोलाई, आफ्नो दिदीबहिनीहरूलाई, कोही कसैलाई पनि फोटो ट्याग नगर्नुहोला। र फोटो के अरे राख्नु हुँदाखेरि पब्लिकमा नराख्नुहोस्, सकभर आफ्नो फ्रेन्डमा मात्रै राख्ने कोसिस गर्नुहोस् होइन भन्न चाहेँ। र अर्को कुरा, यहाँहरू धेरै जसो चेलीबेटीहरू पेज र ग्रुपमा बसेर रात बिताएको मैले देखेको छु। यस्तो यो पनि एउटा विकृति हो। त्यसैबाट चाहिँ यो अहिलेको फेक आइडीहरू जन्मिराखेको छ बेसरी होइन। साइबर क्राइम अन्तर्गत बहुत ठुलो अपराधहरू गरिरहेको छ। त्यसैले गर्दाखेरि कोही कसैले पनि कसैको चरित्र हत्या गर्नेतिर नलागिदिनु अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूलाई चित्त बुझ्दैन, आफ्नो बाटो लागिदिने, तर फेक आइडी बनाएर अरूको चरित्र हत्या गरेर तपाईँले केही पनि पाउनुहुन्न। बस एउटा तपाईँको मानवता तपाईँले गुमाउनुहुन्छ, त्यो धर्म, मानवीय धर्म गुमाउनुहुन्छ, त्यो पापको भागीदारी यहाँहरू कोही पनि नबनिदिनु अनुरोध गर्दै यो बालकको फोटो सकभर यो बालक, यो अनिलको यो सानो बाबुको यो फोटो भिडियो एकदमै सेयर गरेर सम्बन्धित ठाउँमा उनको बाबा आमाको के अरे छरछिमेक बाबा आमाको के अरे छेउ सम्पर्क गराइदिनु, बाबा आमासँग सम्पर्क गराइदिनु हुनको निमित्त एकदमै अनुरोध गर्न चाहन्छु। र अलिकति म सन्चो नभएको अवस्था छ, मेरो यहाँ घाउ पनि निस्केछ ज्वरोले गर्दाखेरि, त्यही भन्न चाहन्छु। यहाँहरू सबैजनालाई यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। जसले भिडियो हेरिराख्नुपर्छ यहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।